स्वास्थ्य अवस्था जटिल बनेपछि निकोलस भुसाललाई अस्पताल लगियो। विभिन्न माग अघि सार्दै अनसनमा बसेका डाक्टर निकोलस भुसालको स्वास्थ्यमा समस्या देखिएको छ। माइतीघर मण्डलामा 9 दिनदेखि अनसनरत भुसालको अवस्था कमजोर बन्दै गएपछि नेपाल चिकित्सक संघको पहलमा उनलाई उपचारका लागि वीर अस्पताल लगिएको हो। स्वास्थ्यमा समस्या देखिएपछि चिकित्सकहरूको टोलीले स्थलमै प्रारम्भिक जाँच गरेको थियो। जाँचका क्रममा थप उपचार आवश्यक देखिएपछि उनलाई अस्पताल भर्ना गरिएको संघले जनाएको छ। जेनजी आन्दोलनका क्रममा भएको हत्यामा संलग्नलाई कारबाही गर्नुपर्ने, आन्दोलनका क्रममा पक्राउ परेकालाई तत्काल रिहा गर्नुपर्ने, भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारबाही गर्नुपर्ने तथा विदेशमा रहेका नेपालीलाई मतदान अधिकार दिनुपर्ने लगायतका माग राख्दै भुसाल अनसनरत थिए।
यहाँ चारजना जानु छ, दुईजना यता माथि यतातिर जानु, यतातिर जानु। एकछिन एकछिन, म भन्छु, एकछिन एकछिन। हजुर यहाँसम्म आउनु, यहाँसम्म आउनु। एकजना यहाँ जानु, हजुर यहाँ जानु। जुत्ता खोलेर आउनुहोस्, जुत्ता खोलेर आउनुहोस् सब। म भन्छु है, म भन्छु, म भन्छु। एकछिन मलाई जुत्ता लाउनु। एकछिन एकछिन एकछिन, म जुत्ता
अलिकति पछाडि।
पालो पालो।
अलिकति पछाडि।
लिएर जाने कुरा भइरहेको छ, के गर्ने कहाँ हो भगवान्लाई पठाइदिनु त्यही भएर
त्यो वार्तामा बरु जेनजी प्रतिनिधि पनि एक दुईजना जाउँ, कुरा बुझ्नु भएन, जेनजी प्रतिनिधि पनि जाउँ। त्यसले गर्दाखेरि म निकोलस भाइलाई के भन्छु, मेरो त आग्रह हो होइन, भाइले मान्नु नमान्नु भाइको कुरा हो होइन। अब यो भाइले चाहिँ साँच्चीकै अनसन बसेको रहेछ, हिजो गोविन्द केसी अनसन बसे जस्तो होइन नि टिप हानेर मान्छे यो अनसनले ज्यान जान्छ होइन। भोलि पर्सि गर्दा पनि हुन्छ, किनभने निकोलस भाइसँग र अब जेनजी भाइहरूसँग, हिजो म जेनजी भाइहरूसँग आउन पाएको थिइनँ, मलाई आउने वातावरणै थिएन। मैले त सुरुकै दिनमा जेनजीहरूलाई सहयोग गर्छु भनेर आउँछु भन्दाखेरि नआउनु भनेर भनेपछि म कोही घाइते पनि भेट्न गइनँ, बिरामी पनि भेट्न गइनँ, किन मलाई नआउनु भनेको थियो। बालेनले नै स्ट्याटस लेखेर गरेको थियो। र आज बालेनहरूकै र रवि लामिछानेहरूकै सेटिङमा सर्वोच्च र उसमा आगो लाग्यो, यत्रो बच्चाहरू मरे। आज उनीहरू पार्टी एक गरे र जसले हाइजेक गर्यो त्यो मान्छे चाहिँ जेनजी आन्दोलनलाई हाइजेक गर्ने मान्छे आज सबैभन्दा ठुलो जेनजी भयो। साँच्चीकै जेनजी मरेर गए, साँच्चीकै जेनजी शहीद भए, साँच्चीकै जेनजी सडकमा आए, साँच्चीकै जेनजी घाइते भए, नक्कली जेनजी चाहिँ आज हाबी भए। हो कि होइन?
हो, हामी घाइते भएर पनि यसरी बसिरहेछौँ के यहाँ।
हो कि होइन? कि के हो कुरो? अनि आज घाइते जेनजीहरूको उसमा लिएर, घाइते जेनजीहरूको मागलाई लिएर अब हामी सबैजना, मैले भनेको छ पर्सि 1 गते वार्ता सफल भएन भने हामी सबैजना होइन, हामी सबैजना सडकमा आउँछौँ, आन्दोलनको घोषणा गर्छौँ र यो व्यवस्था फ्याँक्छौँ, तपाईँलाई पनि फ्याँकेर नयाँ मान्छे यो कुर्सीमा ल्याउँछौँ भनेर म उठेर आएको।
हो, सही हो,
ल त्यो
अब यस्तो हामी चाहिँ यो
सही हो। ग्यारेन्टी गर, ग्यारेन्टी गर।
हामी यो जुन अनसनप्रति तपाईँ आइदिनु भयो, तपाईँलाई दुर्गाजी, तपाईँ यो अनसनमा आइदिनु भयो होइन, हामीलाई सान्त्वना दिनुभयो, त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
होइन, मैले कुरा बुझिसकेँ मैले।
एउटा कुरा के हो भने यो सरकारप्रति हामीलाई विश्वास छैन।
छैन,
ढाँटले सरकार चल्दैन, आँटले चल्छ। यो सरकारलाई आँट छैन भने सरकार तत्काल राजीनामा दिनुपर्छ, पहिलो कुरो, पहिलो शर्त हाम्रो हुन्छ। र अहिलेसम्म देखिएको यो जेनजी आन्दोलनको क्रममा जुन उद्देश्य र जुन लक्ष्यले आन्दोलन हामी जेनजी युवाले गरे र जुन हाइजेकर सरकारले आज एउटा युवा मर्दै गर्दाखेरि पनि एकचोटि यहाँ बुझ्न आएको छैन।
ठिक छ,
हामी कसै 8 दिन भइसक्यो कसैसँग सम्पर्क गरेको छैन।
8 दिन भइसक्यो।
हामी त्यहाँ प्रतिनिधि पठाउँदा पनि पर्दैन पर्दैन मर्न दिनु भनेर त्यस्तो खाले सरकार।
होइन म एकछिन
सुन सब, हामीलाई तपाईँले साथ दिने हो भने भोलिका दिनदेखि तपाईँ हामी बसौँ देश बचाउनको लागि।
अस्ति हाइज्याकको कुरा
देश बचाउने हुटहुटी बोकेको तपाईँ पनि हो। आज डाक्टर निकोलस भुसाल र यी सबै युवाहरू आज मैतीघर मण्डला रहरले हामी बसेको होइन। हामी यो देशले निकास पाउनुपर्छ। सत्ता हामीलाई चाहिँदैन, सत्ता जसले चलाओस्, तर यो जेनजी युवाको हत्यारालाई समाउनुपर्छ, हाम्रो पहिला शर्त हो। यदि सरकारले त्यो गर्न सक्दैन भने त्यसपछि राजीनामा दिनु पर्यो। दोस्रो कुरो, तपाईँसँग हामी सहकार्य गर्न तयार छौँ, तपाईँसँग हामी सँगै जान तयार छौँ। तपाईँ हाम्रो आन्दोलनलाई साथ सपोर्ट गर्नुहोस्, हामी सँगै यो सत्ता फालौँ।
यो अहिलेका हत्याराहरूलाई कारबाही गर्ने हाम्रो अठोट छ।
ल मेरो कुरा तपाईँ एकछिन, तपाईँले मलाई सरकारलाई माग राखे जस्तो राख्नुभयो, म त सरकार होइन।
होइन,
सुन्नुहोस् कुरो, म होइन, म सहकार्य त गर्न, मैले त हेर्नु सुरुकै दिनदेखि भ्रष्टाचार विरुद्धको आन्दोलनमा 8-8 महिना जेल परेको त म हो नि त।
तपाईँसँग सहकार्यको अपेक्षा हामी राखेका
मैले केपी ओलीको कम्बोडियाको लगानी ल्याएर दिउँसो देखाउँदा राति मलाई पक्रेर लग्यो। अस्ति सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाउने होइन कुरालाई मैले दिउँसो देखाउँदा मलाई राति यही सुशीला सरकारले पक्रेर लगेर थुन्यो। तपाईँ पनि सँगै हुनुहुन्छ। मैले त त्याग गरेको गरेको छु, मेरो परिवारले त्याग गरेको गरेको छ। म अहिले पनि के छ भन्दाखेरि, म अहिले पनि भाइलाई के भन्छु भन्दाखेरि, यो हालतमा सुत्नुभन्दा बाँचेर हो लड्ने भनेको, मरेर होइन। के गरौँ भन्दाखेरि पर्सि वार्तामा जाने हिसाबमा वार्तामा जाउँ न, तपाईँ हामी दुईजना जाउँ, जेनजीकोबाट दुईजना तिनजना प्रतिनिधि जाउँ हामीसँगै, अनि माग पुरा भएन भने अनि त्यस पछाडि सडकमा आउँ हामी।
घाइतेहरू जाउँ। होइन सर, अस्ति हेर्नु न,
त्यो हिसाब किताबले नि अहिले म भाइलाई अनुरोध के गर्छु भने, भाइ उठौँ अहिले, यसले केही घाटा गर्दैन। किनभने उनीहरूले अघि आएन भन्नुहुन्छ नि तपाईँहरू, उनीहरू आएन भन्नुहुन्छ नि, उनीहरूलाई नैतिकतै छैन आउने। उहाँ आफै के भन्नुहुन्छ थाहा छ? दुर्गा भाइ जेनजीको मागै पुरा गर्न सकिनँ, म त कस्तो मेरो त मुटु नै छैन, तपाईँ यो कुर्सीमा हुनुपर्ने रहेछ भनेर भन्नुहुन्थ्यो। म त्यो कुर्सीमा अब मलाई सेनाले त बोलाएको हो नि, म त्यहाँ उ गर्न खोज्दाखेरि त्यहाँ प्रधानमन्त्रीको अफर आउँदा बाहिर जेनजीले हुटिङ लगाए हुँदैन भनेर, नभए म पाटाको डोरीले नि बाँधेर पाटा कसरी ल्याएर थुन्थेँ। अब त्यो मौका गइगयो, गइगयो। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म तपाईँहरूसँग सहकार्य गर्न तयार छु। लिड कसले गर्छ त्योसँग मलाई मतलब भएन। कमसेकम पनि मैले आजभन्दा 10 वर्ष अगाडि नि गोविन्द केसीको विषयमा मैले भाइलाई उ गरेको, गोविन्द केसीको कारण, गोविन्द केसीको जगमा बनेको सरकार, गोविन्द केसीको कारण आज देश कहाँ पुग्यो। गोविन्द केसीलाई कुनै जमाना बोकेर हिँडेको हो नि त। र जेनजीको सबैभन्दा, रविको सबैभन्दा नजिकको मान्छे, बालेनको सबैभन्दा नजिकको मान्छे आज ल्याएर रोडमा सुताए होइन, रोडमा ल्याएर सुताए होइन, आफू ठाउँमा पुगे।
सुताए
त्यसले गर्दाखेरि यिनीहरूलाई हामी भर्याङ बन्न नदिउँ। हेर्नुहोस् भाइ, मैले भनेको कुरा मान्नुहुन्छ भने मेरो पनि वचन राख्नुहोस्, म साथ दिन्छु। मैले साथ दिनँ भने मेरा घरमा आउनुहोस्, सुत्नुहोस् तपाईँ, म तपाईँहरूलाई साथ दिन आएको छु। तर मैले साथ दिएपछि तपाईँहरू चाहिँ साथ दिने कि नदिने त्यो चाहिँ भन्नुहोस् न।
दिने
सबै जेनजीले साथ दिन्छ नि।
दिने।
त्यही भएर भोलि हाम्रो के भनेको छ भने 31 दल जेनजीका 31वटा टुक्रा छन्, सबै 31 टुक्रा छन् जेनजी।
हजुर।
जेनजी पनि कति टुक्रा भएको, एकै ठाउँमा बसौँ, म पनि बस्छु,
अनि सर अस्ति राति होइन, यो सुदन गुरुङको केटाहरूले हामीलाई यतिसम्म गरेको छ, उहाँलाई छ नि किडन्याप गरे जसरी लगेको छ सुदन गुरुङको केटाहरूले।
सबैजना बसेर लडौँ।
एकबद्ध जनाउनु न।
मैले त्यो त पहिले भनेको त, यो त 2004 सालदेखिको पश्चिमा डिजाइन, अहिले आएर पात्र फेर्दै फेर्दै ल्याएर नयाँ पात्र ल्याएको होइन, अहिले आएर सफल भयो। तर यो सफल भयो, यिनीहरू फेरि आए भने नि यो देशमा, यो देश युक्रेन बन्यो। त्यसले गर्दाखेरि यो रोक्न पनि भाइहरू उठ्नुपर्छ, उठ्नुपर्छ। मैले अब म जतिखेर पनि तयार छु, मेरो कुरा मान्ने हो भनेदेखि अहिले अनसनबाट उठौँ, उठौँ होइन, अनसनबाट उठौँ, यसले केही बिगार्दैन। मिलेर सरकार ढाल्नु, ल ठिक छ, त्यसको लागि एकछिन
मुर्दाबाद मुर्दाबाद
अब त्यसको लागि मलाई पर्सि
मुर्दाबाद मुर्दाबाद
मलाई पर्सि 1 बजी वार्तामा बोलाएको छ।
जारी छ, जारी छ।
एकछिन पर्सि त मलाई वार्तामा बोलाएको छ, मैले नैतिकताले पनि वार्तामा जानुपर्छ नि त। वार्ता मेरो वार्ता जस्तो हाम्रो माग पुरा भयो, जन्मसङ्ग्रहमा जाने भयो, सबै कुरा भयो भने जाने कि उठ्ने कि नउठ्नु त,
प्रदेश खारेज र प्रत्यक्ष कार्यकारी।
त्यसमा सबै छ। जन्म सङ्ग्रह भनेको हामीले के भनेको छ भने 2062-63 को आन्दोलनको म्यान्डेट भनेको नि सङ्घीयता प्रदेश थिएन, हिन्दू राष्ट्र हटाउने थिएन, हो कि होइन? यो कहाँबाट आयो? यो पश्चिमाबाट लादिएको हो नि त टुक्र्याउन। त्यसले गर्दा यो सबै कुरा खारेज हुनुपर्छ र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भनेर भनेको छ। यो कुरामा हाम्रो जन्म सङ्ग्रह भयो भने उठ्ने कि नउठ्ने? उठ्ने होइन? ल ल
ल ल ल, सरकार ढाल्नुपर्छ।
ल, सरकार त ढाल, अनि भएन भने ढाल्ने हो नि।
अनि अस्ति सुन्नु सर,
ल,
दाइ
बन्दीहरूको रिहाई मैले कुरा गरेको छु।
दाइ सुन्नु, यो सुदन गुरुङको केटाहरूले अस्ति हस्पिटल लान्छु भनेर बानेश्वर पुऱ्याएर किडन्याप गरेको, अनि पुलिसको भ्यानले यहाँको सबै लगेर गएको।
अब एउटा कुरा के भन्छु भने नि, म सुदन गुरुङलाई यहीँबाट च्यालेन्ज गर्छु कि हिजो मसँग केपी ओलीले घुँडा टेकेको, एमाले घुँडा टेकेको, युवा सङ्घले घुँडा टेकेको, तिमीलाई माइती घरमा ल्याएर दल्नु नपरोस्, तिमीलाई मेरो हातले माइती घरमा ल्याएर दल्नु नपरोस्। त्यो ओजस्वी भन्ने पनि चिन्छु, जेम्स भन्ने पनि चिन्छु, म चिन्छु।
ओजस्वी थापा।
ल अब हामी
मैले
धोका हो, धोका हो।
मेरो टिमले नि घरमा गएर निकालेर भकुर्नु नपरोस्, लातको लात, त्यो कुरा भनिदिँदा हुन्छ।
ल ओ
यो कुरा बुझिदिनु, यो कुरा।
ल अब।
म त्यतिखेर त झापा थिएँ होइन, झापा थिएँ। ल अब आजदेखि नि सुदन, आजदेखि एक सुन्नु न, यहाँ सुदन कोही पनि आउँदैन।
म त यस्तो खुट्टाले पनि हान्छु। सुकान्त ल हेर्नु यहाँ।